माथि ल्याएर माथि दियो नि त।
मौरी पालन है, मौरी पालन। यहाँ मह काट्दैछ आज। एक केजीको, एक केजीको, एक केजी छ ठ्याक्कै अघि जोखेको एक केजीको।
भोक्ट परेन।
यहाँ पनि निस्किँदैछ ठुलो
ओ
कसलाई लाग्छ हौ?
म है।
मह निस्किँदैछ यहाँ।
कसलाई लाग्छ?
मौरी पालन है, मौरी पालन। एकदम मजाले हाले रहेछ मह चाहिँ।
पैसा ढ्याम्चे इसै।
त्यहाँ को
अझै बाँकी छ है यहाँ।
मै छ भित्र
मै छ है, काट्दैछ यहाँ हेलमेट लाएर। हेलमेट बाइक कुदाउँदा मात्रै हेलमेट लगाएको देखाएको थियो, आज यहाँ नयाँ मान्छे मौरी काट्दा नै हेलमेट लाउनु थालेछ।
म चाहिँ
आम्लाबुङको नयाँ प्रविधि।
नयाँ प्रविधि यो मौरी काट्ने नयाँ प्रविधि, बाइकको हेलमेट लाएर मह काट्ने। यहाँ छान्दैछ, शुद्ध मह छ एकदम। यो चाहिँ शुद्ध मह है। हामीले कसरी शुद्ध मह र अशुद्ध मह चिन्ने भन्दा यो सिल प्याक गरेको छ नि जुन माउरीले बाहिरदेखि, यो चाहिँ शुद्ध मह हो। यो 100% शुद्ध मह हो। यो सिल प्याक नगरेको चाहिँ अलिक अशुद्ध मह हो। किनेर खाँदा चाहिँ यो सिल प्याक गरेको मह खानुपर्छ है।
एकदम सस्तो।
सस्तो मात्र 1200 केजी सस्तो, बदलको 1500।
1500।
नयाँ प्रविधि, हेलमेट पनि लगाएको छ।
म काट्दाखेरि माउरी पनि आउँछ यसरी।
ओइ अलिअलि टोक्छ भने ला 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 टोक्छ नि अलिअलि। निधारमै जिगा। ओइ निधारमै टोकिदियो। न इलाम पर्छ भन्ने न भिडियो खाकेलाई डेर गएको तथा निधारमै टोकिदियो नि, बिताइदिएको नि।
ना पनि लेटो।
अम्मो हट बिताइगयो नि, बिताइगयो नि। तर राम्रो हो माउरीले टोक्दा। महिना दिनमा एकचोटि माउरीले टोकाउनु पर्छ अरे। अरूतिर चाहिँ एकचोटि टोकाएको 2500 लिन्छ माउरीले टोकाएको। हाम्रोमा चाहिँ सस्तोमा फ्रीमा टोकाउनु पाउँछ है। ए फ्रीमा टोकाउनु पाउँछ हाम्रोमा। अरूतिर एकचोटि टोकाएको 2500 लिन्छ अरे माउरीले टोकाएको। माउरीले टोक्दा एकदम हाड जोड्ने सम्बन्धीदेखि लिएर हरेक कुरामा इनर्जी पावर, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भन्छ माउरीले एकचोटि टोकाउँदा। महिना दिनमा एकचोटि टोकाउनु भन्छ। र हाम्रोतिर चाहिँ यहाँ फ्रीमा टोकाउनु पाउँछ है। अरूतिर 2500 लाग्छ भने हाम्रोमा फ्रीमा माउरीले टोकाउनु पाउँछ।
पच्चिसपल्ट
2500 लाग्छ अरूतिर माउरीले टोकाएको। लगभग एउटा यो डुडदेखि, एउटा डुडदेखि 5 केजीको मह निस्किसकेको छ। यहाँ 5 केजीको मह निस्किसकेको छ। सम्झिनुहोस् त, एउटै डुडदेखि 5 केजी मह निस्किन्छ, 1500 हिसाब गर्नु त कति फाइदा छ मौरी पाल्नु। दुःख पनि जाँदैन, कति धेरै फाइदा छ नि मौरी पाल्नको लागि। भात पनि खाँदैन, तरकारी पनि खाँदैन,
थाल क्या थाले हो
कति फाइदा छ नि। यति धेरै मह निस्किसकेको छ यहाँ।
खोइ
के पर्ले के
सक्नु आँट्यो होला अब त।
1100 लाग्यो त, 1100 लाग्यो त।
कति छ अब? सक्नु आँट्यो होला।
फेरि बिहा
भ्याइ केटा नि
रामले।
मौरी पालन। यो पुरानो तरिकालेदेखि मौरी पालेको, यो चाहिँ आधुनिकमा अहिले अर्काइसक्यो। पुरानो यो सेरेना जातको माउरी हो। यो सेरेना जातको मेलीफेरा नै सेरेना जातको माउरी हो। हेलमेट लाएर हान्दैछ, बाइक कुदाउँदा मात्रै हेलमेट लगाएको देखाएको थियो। यहाँ चाहिँ माउरी काट्दा नि हेलमेट लाएर।
पाइसक्यो
त्यहाँ ढोल्न लोच्चिले नि त,
त्यही अर्को र
उतापट्टिबाट, उतापट्टि, अब
ढोल्न लोच्चिले नि त।
उतापट्टिदेखि
यता छ म
मै छ है। यसरी कति धेरै मह छ भित्र।
यहाँ पनि छ म।
ए पैसा वाङ ठारो माटा नि
कति धेरै छ, अझै बाँकी छ।
नि धेरै माना नि होला ताकि जे कोही नान काइ पर्ले।
कति छ, 10 केजी पनि निस्किन्छ के हो एउटै डुडदेखि।
त्यो पारीले आधी मात्रै सानो छ होइन।
त्यही त।
म कति धेरै लाग्यो एउटै डुडमा। यो चाहिँ पुरानो
ल हौ,
लेख्यो।
तरिकादेखिको है डुड।
माछा डेक्ची राख न।
अलिकति चाराले के पेरापेरी अलिकति निकाल्नु पर्ने फागुनपट्टि।
सेन निकाल्छु होला नि, छिम बेचे डुले डेक्ची राख न त।
लेखी चाहिँ
मौरी पालन यहाँ घरै पछि एउटा दुईवटा डुड छ, सबै मौरी बाहिर निस्किसकेछ अहिले।
राख न। के निकाल्नु न।
बाल्टी।
ल आजको भिडियो चाहिँ यति नै है। अब अर्को भिडियोमा पुरा जानकारी दिनेछु। आजको भिडियो यतिमै समाप्त